भाइ बहिनी नानी अब बाबुहरू सबैलाई यसो कपी डट दिएर यसो अब उत्सव बढाऊँ हैन, मन यसो मनोरञ्जन हैन, केटाकेटीलाई भोलि पर्सि अब क्लबमा राम्रो अब मन रहोस् हैन।
शान्तिको लागि। र त्यसै गरी
ल, आजलाई भिडियो यति नै, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
क्रस गर्नुभएको वृद्ध र एकल महिलालाई हामीले सानो मायाको चिन्ह पनि वितरण गर्नेछौँ। र हाम्रो क्लबको नाम हो शुभ दीपावली बगुवा तरिटोल क्लब परिवार। र एकल महिला हुनुहुन्छ।
ल, नमस्कार सम्पूर्णमा। आज धेरै समय पछाडि फेरि म आफ्नै गाउँमा सानो कार्यक्रम भएको कारणले गर्दाखेरि यहाँनिर उपस्थित भएको छु। र एउटा यहाँनिर हाम्रो बगुवामा चाहिँ तरिटोलमा एउटा क्लबले चाहिँ यहाँनिर हाम्रो साना साना नानीहरू प्लस हाम्रो बाबा आमाहरूलाई चाहिँ केही उहाँहरूलाई पुरस्कारहरू वितरण गर्ने या उहाँहरूको सम्मान गर्ने कार्यक्रम रहेको छ। र त्यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र आजको कार्यक्रममा यहाँनिर हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ र मित्र फाइभका अध्यक्षज्यूहरूसँग र उहाँहरूसँग कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल, यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ यहाँका हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
भनेपछि यो आज तपाईँहरूको होइन नयाँ एउटा क्लब सुरु गर्नुभएछ होइन, त्यो नाम सहित भनिदिनुहोस् न।
हजुर, हाम्रो चाहिँ यो क्लब सुरु गरेको चाहिँ 7 वर्ष आज पुग्यो।
हजुर,
त्यसकै उपलक्ष्यमा हामीले केही देउसे भैलो कार्यक्रमबाट हामीले उठाएको रकमबाट केही सामान क्लबको लागि किनिदिएर र हाम्रा देउसे भैलो खेलेर रमाएर हाम्रा साना साना नानी बाबुहरूलाई कपी कलम र साथै 70 वर्ष क्रस गर्नुभएको वृद्ध र एकल महिलालाई हामीले सानो मायाको चिन्ह पनि वितरण गर्नेछौँ। र हाम्रो क्लबको नाम हो शुभ दीपावली बगुवा तरिटोल क्लब परिवार।
यसरी वितरण गर्नुभएको चाहिँ पहिलोचोटि हो कि योभन्दा अगाडि पनि गर्नुभएको थियो?
हजुर, योभन्दा अगाडि गत वर्ष गरेको थियौँ।
गत वर्ष गर्नुभएको।
हजुर
अब चाहिँ तपाईँहरू यो टोलको चाहिँ आधिकारिक रूपमा तपाईँहरूको क्लबको नाम पनि राखिसक्नु भएको छ।
हजुर, आजदेखि नामकरण भयो हाम्रो क्लबको नाम पनि।
अब यो निरन्तर तपाईँहरू जबसम्म रहनुहुन्छ त्यतिन्जेलसम्म यो क्लब रहिरहन्छ।
हजुर, जबसम्म हामी छौँ तबसम्म यो क्लब रहने र पछि आउने पुस्ताले पनि रहोस् र रहनुपर्छ भन्ने आशा साथ हामी हौसला पनि दिन्छौँ र हामीले हौसला बढाउँदै पनि जान्छौँ।
यो क्लबले चाहिँ के के काम गर्दै आएको छ त गाउँ टोल छिमेकीमा?
अहिलेसम्म त्यस्तो ठुलै खासै चाहिँ गरेको छैन। हामीले त अब वार्षिक घरधुरीबाट हजार हजार उठाएर यो सामान जोडे हो। अहिलेसम्म हाम्रो 28 घरधुरी छौँ। त्यसमा अहिलेसम्म हामीले 7 वर्ष भयो हामीले घरको हजार हजार उठाएको। त्यसमा हाम्रो क्लबले धेरै नभए पनि आफ्नो हैसियत अनुसार सुरु वर्ष हामीले थालबटुको किन्यौँ, दोस्रो साल चम्ची प्लेट किन्यौँ, तेस्रो साल 40वटा कुर्सी र चौथो सालमा कराई र ओदानहरू, अनि छैटौँ साल त्यही अब थोरै व्यस्तता कारणले केही गर्न सकेन र सातौँ साल यो साल अघिल्लो वर्ष रहेको पैसा रकम जम्मा गरेर हामीले 1 लाख बराबरको टेन्ट हाउस किनेछौँ र त्यसमा सहयोग हजुरले पनि गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद।
भनेपछि टोल आफ्नो गाउँमा चाहिँ होइन केही पूजाहरू कार्यहरू पऱ्यो भने चाहिँ यो क्लबको सामानहरू चढाउनु।
हजुर, यो हाम्रै गाउँमा कार्यक्रम भयो भने हामी अब त्यही समितिभित्र बस्नु भएकोलाई चाहिँ हामी 50 रुपियाँ निवेदनसहित लिन्छौँ र अरू कोही फाल्टोले लानुहुन्छ भने त्यो अहिले दिन्छौँ भाडामा पनि, तर अहिलेसम्म निर्णय चाहिँ भएको छैन। हाम्रो समितिले निर्णय गरेपछि त्यो पनि सबैलाई उपलब्ध गर्न सकिन्छ।
भनेपछि सानो सानो भनौँ न बिहे कार्यहरू तपाईँहरूको सामानहरूले टर्छ,
हजुर, सानोतिनो अब गाउँघरको बिहे टर्छ।
त्यो टेन्ट हाउसलाई डाक्नु परेन।
हजुर, परेन।
ल हुन्छ, हस्, thank you, धन्यवाद।
हवस्, धन्यवाद।
र हजुरको नाम पनि भनिदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ दिनेश राई। यो बगुवा शुभ दीपावली बगुवा तरिटोलको हालचाल रहिरहेको अध्यक्ष।
अध्यक्ष।
दिनेश राई। हस् त, धन्यवाद।
हस्, thank you. यसै गरी हामीसँग हुनुहुन्छ कोष अध्यक्ष हुनुहुन्छ, हजुरलाई पनि नमस्कार।
हुन्छ, नमस्कार।
भनेपछि यहाँनिर तपाईँहरू यो जुन चाहिँ आज तपाईँहरूको भनौँ न संस्था दर्ता भन्यो, आजलाई रूपमा तपाईँहरूले निर्णय गरेर नाम राखिसक्नु भएको छ
हजुर, दर्ता चाहिँ होइन, अब नाम चाहिँ राखियो।
होइन, नाम राखिएको छ होइन।
हजुर हजुर, त्यसमा चाहिँ अब म चाहिँ अब यसो नामको कोष अध्यक्षमा छु होइन।
तपाईँ कोष अध्यक्ष हुनुहुन्छ है?
अब हाम्रो के भन्नुभयो अघि अध्यक्षज्यूले, हाम्रो शुभ दीपावली
शुभ दीपावली के तरिटोल के
बगुवा तरिटोल क्लबको नाम चाहिँ राखियो होइन आजदेखि।
तरिटोल क्लब,
अहिलेसम्म थिएन। अब यसो खोरिया तरिटोल भनेर चाहिँ अब यसो सामानहरू सरसामानहरू हामी ल्याउँथ्यौँ होइन। त्यस्ता सामानको नाममा चाहिँ लेखिएको छ, अब क्लबको नाम चाहिँ लेखिएको थिएन। आजदेखि चाहिँ अब त्यस्तो नाम चाहिँ अब शुभ दीपावली के भन्नु तरिटोल क्लब लेखियो।
तरिटोल क्लब।
अब त्यसमा चाहिँ अब यसो यो उत्सवको रूपमा, वार्षिक उत्सवको रूपमा हामीले चाहिँ अब यसो
ए तपाईँहरूले वार्षिक उत्सव जस्तै गर्नुभएको थियो
हजुर उत्सव जस्तै एउटा मनोरञ्जन, अब सबै भेला हुने होइन अब भनेर अब यहाँ केटाकेटी सानो भाइ बहिनी नानी अब बाबुहरू सबैलाई यसो कपी डट दिएर यसो अब उत्सव बढाउँ होइन, मन यसो मनोरञ्जन होइन, केटाकेटीलाई भोलि पर्सि अब क्लबमा राम्रो अब मन रहोस् होइन।
उहाँहरूलाई हो।
अब यस्तै भयो भने अब केटाकेटी पनि लागि पर्छ, यसरी हामी पनि पाउँदो रहेछौँ भनेर त्यसको बारेमा चाहिँ यसो कपी डटहरू दिने र 70 वर्षभन्दा माथिको अब आमा बुवा हजुरआमा बुवाहरूलाई चाहिँ यसो सम्मान गर्ने।
भनेपछि तपाईँहरूको यो क्लबले चाहिँ वर्षपछि देउसी भैलो खेलेर जम्मा गरेको रकम
हजुर होइन, यो देउसी भैलो होइन, यो चाहिँ हाम्रो वार्षिक रूपमा हामीले रकम उठाउँछौँ।
उठाउनुहुन्छ।
हजुर, रकम उठाउँछौँ। अहिले हाम्रो लगभग अब 76 सालदेखि हाम्रो यो उत्थान हो। अहिले कति 6-7 वर्ष लगभग 76, 77, 78, 79, 80, 81, 82, 7 वर्ष हुँदैछ। हामीले वार्षिक 1000को दरले चाहिँ पैसा उठाउँछौँ। रकम उठाएर सामान चाहिँ किन्दै अब साल सालै थोथोरै थोथोरै बढाउँदै अब धेरै त छैन हाम्रो। अब सानोतिनो भोज कार्य यस्तो होइन, अब पास्नी अब जस अब बिहे बटुल यसो अब कुलहरू गर्दा चाहिँ सानोतिनो भोज भतेर चाहिँ हाम्रो सामानले पुग्ने छ। र
त्यही त अब यस्तो सोचहरू चाहिँ तपाईँहरूलाई पहिला थिएन होइन, भाँडाकुँडो पनि अब पाउँदैन थियो र यस्तो सोच यसरी हामी समूह मिल्नुपर्छ, उठ्नुपर्छ, गाउँको एउटा संस्था बनाउनुपर्छ भन्ने सोच चाहिँ कसरी आयो तपाईँहरूमा?
हजुर त्यो हामी अब सबैले अब सबै सल्लाह गऱ्यौँ। अब हाम्रो क्लब माथिल्लो टोलमा पनि छन् होइन, उहाँ अब पहिला हामी उहाँ पनि थियौँ। अब उहाँ हामीलाई अलिक टाढो पनि पऱ्यो, अहिले तल्लो टोल माथिल्लो टोल भयो, धेरै जनसङ्ख्या पनि थपिँदै गयौँ। त्यस पछाडि चाहिँ अब यहीँ हामी अब यसो साथीभाइ सबै जम्मा भएर सल्लाह गरेर अब हामी माथि किन जाने, अब हाम्रै यहाँ तरी टोलमा नै हामी अब धेरै जनसङ्ख्या पनि हुँदैछौँ। अब यही बरु यसो लगानी सबैले वार्षिक उठाऊँ, अलिअलि उठाएर सरसामान अलिअलि जोड्दै जोड्दै लैजाऊँ, त्यस पछाडि हामी पनि अब केही गर्नु सकिन्छ कि भन्ने आशाले चाहिँ त्यस्तो हामी चाहिँ अब सोच बनाएर हजुर सोच आएर चाहिँ त्यो हामीले गरेको।
सोच आयो है। ए हुन्छ, फेरि पनि जोड्ला हजुरसँग। हजुरलाई धेरै धेरै धन्यवाद र हजुरको नाम पनि भनिदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ टेकबहादुर राई।
यो हाम्रो समूहको कोषाध्यक्ष।
हजुर, कोषाध्यक्षको नाम मात्रै, अब काम त होइन। ल ल हुन्छ, धन्यवाद।
हुन्छ, thank you हजुरलाई। ल यसै गरेर यहाँनिर चाहिँ हाम्रो कार्यक्रम हुन गइरहेको छ र यहाँ सानो सानो नानीहरू पनि आउनु भएको छ र उहाँलाई चाहिँ उहाँको हौसला बढाउनको लागि चाहिँ यो क्लबले केही कापी कलमहरू वितरण गर्ने कार्यक्रम रहेको छ र यहाँनिर तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल हाम्रो भाइ बहिनीहरू होइन पुरा हेलो हेलो, आज किन आएको? कपी लिन? कसले बोलायो कपी लिन? देवाहरूले। अनि यो कपी लिएर के गर्ने? पढ्ने? धेरै पढ्ने कि थोरै पढ्ने? धेरै पढ्ने।
के के पढ्ने?
ल यसो गर्दैछ यहाँनिर हाम्रो केटाकेटी धेरै खुसी खुसी छ होइन, खुसी होइन, ह्याप्पी हुनुहुन्छ सबैजना। ल यहाँनिर हाम्रो सानो बहिनी हुनुहुँदो रहेछ। ल यहाँनिर सबैजना यसरी यहाँनिर कापी कलम लिनको लागि यहाँनिर सबैको नाम लेखिएको छ। यहाँनिर यसरी तयारी भएको छ। ल यतिखेर चाहिँ हामीसँग फेरि पनि जोडिन चाहन्छु, म जोडाउन चाहन्छु हाम्रो सचिवजी हुनुहुन्छ। नमस्कार मामा।
नमस्कार।
भनेपछि आज तपाईँहरूले नयाँ हाम्रो क्लबको नाम राखिसक्नु भएको छ होइन?
हजुर,
त्यो विषयमा थोरै भनिदिनुहोस् न।
अब यो विषयमा भनेको चाहिँ अब के म भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ एउटा के भनेको शुभ दीपावलीको नाममा एउटा कार्यक्रम सुरु गरेका थियौँ।
हजुर।
यो आजभन्दा 2075 सालमा सुरु गरेको। यो हामीले चाहिँ के हो भन्दाखेरि अब कहिले कहिले अब बिहे कार्य अब कार्य कार्यहरू गर्दाखेरि चाहिँ भोज भतेरमा अब चलाउने सामान अब हामीसँग कहिले आवश्यक पर्छ। समय अहिले परिवर्तन हुँदै जान्छ। अहिले अब यो रुखपातले अब किन भन्दाखेरि अब त्यो जमाना गयो। अब पहिले त अब जमाना के थियो भन्दाखेरि अब रुखपातले अब चोपारा बनाउने, जुना सिलाउने होइन, अनि त्यस्तो थियो। त्यसले गर्दाखेरि अब अहिले त अब त्यसरी हुँदैन भनेर चाहिँ हामीले यो कार्यक्रम एउटा तिहारको उपलक्ष्यको नाममा हामी देउसी भैलो नै खेल्नुपर्छ भन्ने छैन। हामी अब आखिरी के हो भन्दाखेरि व्यक्तिगत खर्च त त्यत्तिकै गरिन्छ भने एउटा हामी गाउँ टोल मिलेर हामी एउटा वर्षा दिनमा आएको शुभ दीपावलीको चाडको नाममा चाहिँ गाउँमा पैसा अलिअलि कलेक्सन गरेर चाहिँ हामी कार्य कार्य बिहे कार्य हरेक कार्य कार्यमा अब चल्ने सामान चाहिँ अब हामी पनि जुटाइराखौँ जुमाइराखौँ न भनेर चाहिँ हामीले सुरु गऱ्यौँ। त्यसपछि अब अहिलेसम्म हामी अब किन भन्दाखेरि डाइरेक्ट क्लबको नाम राख्नु चाहिँ के भयो भन्दाखेरि हामी यो स्तरमा पुग्छौँ कि पुग्दैन, पुग्छौँ कि पुग्दैनौँ भनेर हामी अलिकति कन्फ्युज भयौँ। त्यसले गर्दाखेरि हामी अब यो अब जो हाम्रो सपनाहरू चाहिँ अब किन भन्दाखेरि सबैको अब राय सल्लाह मिल्यो, टोल मिल्यौँ। त्यसले गर्दाखेरि अब जो अब गर्दै लाँदा लाँदा अब फेरि चाहिँ अब किन भन्दाखेरि यो स्थानसम्म पुग्यौँ। यो स्थानसम्म पुग्दाखेरि अब लगभग 2075 साल भनेपछि अहिले 82 मोटामोटी 7 वर्ष भयो होला। 7 वर्षमा हामी यतिसम्म पुग्यौँ। यतिसम्म पुग्दाखेरि चाहिँ अब किन भन्दाखेरि किन तरिटोलमा चाहिँ एउटा संस्थाकै नाम राखौँ न भनेर चाहिँ हाम्रो समितिको सोचाइ भनाइ अब सल्लाह भयो होइन। त्यसले गर्दाखेरि हामी अब देउसी भैलो खेल्ने होइन, खेल्ने होइन नखेल्ने नै अब हामीले त्यो अनुसारले कलेक्सन गरौँ भन्दा भन्दै हाम्रो यहाँ एउटा भाइ, उहाँको नाम चाहिँ के भन्छ, गुरुको नाम के पो, गणेन्द्र राई र तारा राई। उहाँहरू चाहिँ अब किन भन्दाखेरि वैदेशिक रोजगारमा कोरिया हुनुहुन्छ। उहाँहरू वैदेशिक रोजगारमा अब कोरिया जानुभएकोले गर्दाखेरि उहाँहरूले सहयोग दिनुभयो अब साउन्ड सिस्टम अब बस्ने कुरोहरू। त्यो दिएपछि अब अरू पनि त रमाइलो गर्दाखेरि त हाम्रो पनि त केटाकेटीहरू हामी पनि अब बुढाबुढी पनि त रमाइलो गर्नु मन लाग्छ नि होइन। त्यसपछि चाहिँ यो कार्यक्रम सुरु भयो। यो कार्यक्रम सुरु भएको अब जस्तै नाच्नुपर्छ, बजाउने छ, सबै नै हामीसँग अब सामग्रीहरू अब जुट्दै आउँदैछ। त्यसले गर्दाखेरि अबदेखि चाहिँ यो नाचौँ है भनेर चाहिँ एउटा पोहोर यो साउन्ड सिस्टम मिक्सरहरू दिनुभएकोमा चाहिँ एउटा खुसियालीको हिसाबले पोहोर पनि एउटा सानो भाइ बहिनीहरू दिदी बहिनीहरूले कार्यक्रम राख्नुभयो। त्यो कार्यक्रम चलाइयो, मतलब त्यसमा दक्षिणा दान पनि अब दियो होइन, उठाउने होइन दियो खुसीले एउटा हर्षले। अनि त्यो दिएपछि चाहिँ अब योपल्ट अब पोहोर त अब अचानक योपल्ट चाहिँ साउन्ड सिस्टम मिक्सरसँग हिँड्नु के भयो भन्दाखेरि हाम्रो अब अलिकति त्यो बिग्रेको थियो क्या, अब भन्नु पर्यो। बिग्रेर चाहिँ अब होइन, अब पोहोर पनि त्यसो गरेको छ, योपल्ट पनि देउसी भैलो यसो खेलौँ न त, हाम्रो वार्षिक शुल्क त छँदैछ नि, वार्षिक शुल्क छँदैछ। अब अरू त खेलेर दान दक्षिणा दिँदैछ भने हामी पनि खेलौँ न, दिन्छ होला भनेर चाहिँ यो साल पनि शुभ दीपावलीको नाममा देउसी भैलो खेल्यो होइन। देउसी भैलो खेलेकोले गर्दाखेरि अब पोहोर पनि एउटा के हो भन्दाखेरि समापन कार्यक्रम राखेको थियो।
कृपया नानी बाबुहरू
अनि योपल्ट पनि पोहोर जस्तै समापन कार्यक्रम राख्नुपर्छ। यो चाहिँ अब वार्षिक हाम्रो
भएर
वार्षिक शुल्कको होइन, यो चाहिँ देउसी भैलो खेलेर सामान पनि किन्यौँ।
निलिनालाई बोलाएर
त्यसमा अब 27,000 जति पैसा उठेको थियो। त्यो पैसामा अब सामान अब कराही किन्यौँ, अब जाली पुन्युहरू, त्यो कुलो चलाउनेहरू किन्यौँ होइन। त्यसबाट उब्रेको यसरी हुँदैन। भोलि भाइ बहिनीहरू पनि भविष्यको कर्णधार हुन्। हामीले बाटो देखाउनुपर्छ। हामीले नै यस्ता कार्यक्रमहरूले अब जस्तै गर्दै लगेन भने भोलि उनीहरू झन् अन्धकारमा गइन्छ। शिक्षा दीक्षा भनेको त हामी तपाईँले पो दिनुपर्ने हो त, यसरी कार्यक्रम चलाउनु यसरी गर्नुपर्छ भनेर चाहिँ सल्लाह समितिको पदाधिकारी समितिमा बसेका व्यक्ति चाहिँ हामी सल्लाह गरेर चाहिँ आजको कार्यक्रम चाहिँ हाम्रो यस अब 2082 साल कार्तिक कति गतेको थियो, 4 गते कि 5 गते होला त्यो हाम्रो शुभ दीपावली तिहार।
कसैले खिच्नु भइगयो सकिगो सकिगो।
अब त्यसको हामी अस्ति नै राख्नु पर्थ्यो, तर हामी सबै अब ज्यालादारी अब सबै मजदुर गर्ने कामदारी हो।
हो हो, कृपया सम्पूर्ण
अब समयले अब नभ्याएपछि आज हामी पौष अब 2082 साल पौष 4 गते आज चाहिँ लु अब यसरी हुँदैन, अब झन् झन् अब किनभने कामहरू लागिन्छ भनेर चाहिँ आजको कार्यक्रम चाहिँ हामी होइन अब राख्यो भने एउटा यो समस्या अथवा राख्यो भने आफ्नो
अभिभावकज्यूहरू चाँडोभन्दा चाँडो यस प्रोग्राममा उपस्थित भइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद। कृपया
काम चाहिँ रहेको रहेको हुन्छ भनेर चाहिँ आजको कार्यक्रम चाहिँ हामीले चाहिँ यहाँ समापन
अभिभावकज्यूहरू चाँडोभन्दा चाँडो
राख्नु भएको छ होइन?
कार्यक्रम राखिएको छौँ।
यस स्टेजमा उपस्थिति भइदिनु हुनको लागि म विनम्र
भनेपछि आज चाहिँ कतिजनालाई होइन कलम कापीहरू र के अरे आमा बाबाहरूलाई चाहिँ सम्मान गर्दै हुनुहुन्छ
हजुर, आजको कार्यक्रममा हामीले चाहिँ के भन्दाखेरि आमा बुबा पोहोरको सालमा
अनुरोध गर्दछु। यस राम्रो कार्यक्रमलाई सत्य र भव्य बनाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
नानीहरू देउसीकै रूपमा खेल्दाखेरि नानीहरूलाई अब चित्त बुझौँ भनेर पोहोर पनि सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि चाहिँ पैसाले चित्त बुझौँ न भन्दाखेरि पैसाले अब किनभने अलिक सोच्यौँ क्या हामी, के सोच्यौँ भन्दाखेरि पैसा भयो भने उहाँहरू पर गएर खान्छन्, टक्कै खान्छन्, कोही आमा बाबाले चलाइदिन्छन्। अनि त्यसै गरेर पैसा भनेको दिएको एउटा पुरस्कार दिएको अथवा उनीहरूको बिचमा दिएको अर्थ हुँदैन भनेर चाहिँ हामीले चाहिँ त्यसरी होइन, नजान्ने मान्छेले पनि एउटा नानीले जस्तो कोरोस् तर एउटा हामीले दिएको कपीमा एउटा अक्षर चाहिँ लेख्न सकोस्
भन्ने हिसाबले चाहिँ दिँदै हुनुहुन्छ।
भनेपछि अब एउटा अक्षर चाहिँ कोरोस् भनेर चाहिँ हामी चाहिँ अब समितिमा सल्लाह गरेर पोहोर पनि कपी नै दियौँ। योपल्ट पनि अब जो नानीहरूलाई चाहिँ सबैलाई नछुटाइकन रोबरमा एकै लेभलमा योपल्ट पनि कपी डट नै दिउँ भनेर चाहिँ अब सम्मान वृद्ध अब एकल बा आमाहरूलाई चाहिँ योपल्ट पनि सम्मान गरौँ भनेर चाहिँ अब जस्तै अब सामग्रीहरू चाहिँ तयार पारिरहेको छौँ।
कतिजना हुनुहुन्छ भनेपछि कतिजना चाहिँ हुनुहुन्छ त्यो टोटल सङ्ख्या भनिदिनुहोस् न।
हाम्रो हामी जम्मा अब समावेशी भनेको चाहिँ 28 गर्छौँ। त्यो भित्रमा केटाकेटीहरू 30 जना 31 जना जति छन्। अब हामी चाहिँ अब बा आमाहरूलाई चाहिँ सम्मान गर्नु भनेको चाहिँ 70 वर्षदेखि उँभोको।
एकदमै ल, खुसी लाग्यो तपाईँहरूको यो क्लब होइन अब अगाडि बढ्दै गयोस्, शुभकामना छ। हुन्छ, thank you, धन्यवाद। हुन्छ, हस्, thank you, धन्यवाद मामा।
धन्यवाद।
ल।
पनि नमस्ते। म धेरै कुरा चाहिँ बोल्न गइनँ। यही 2082 सालको दीपावली तथा देउसे भैलो कार्यक्रममा हामीले सानो देउसे खेलेर रकम सङ्कलन गरेका थियौँ। त्यसमध्ये हामीले शुभ दीपावली बगुवा तरिटोल क्लब परिवारलाई हामीले एक थान ठुलो फलामे कराई र दुई थान झाँझर र दुई थान पन्यु फलामे पन्यु किनेर दिएका छौँ र त्यसबाट उब्रिएको रकमले हाम्रा सानसाना विद्यार्थी भाइ बहिनीहरूलाई कपी कलम र हाम्रा यस क्लब परिवारभित्र रहनुभएका मेम्बर 70 वर्ष पार गर्नुभएका वृद्ध आमा बाबा र एकल महिलालाई हामीले सानो खदाले सम्मान गर्नेछौँ। यति भन्दा तपाईँहरूले देउसे भैलोमा कति उठायो भनेर प्रश्न मनमा लागिरहेको होला। हामीले देउसे खेलेर हामीले 27,455 सङ्कलन गरेका थियौँ। त्यसबाट हामीले आफ्नै क्लबलाई केही गरौँ भनेर सामानहरू किनिदिएका छौँ र त्यसबाट पनि थोरै रकम बचाएर हामीले सानसाना पढ्ने भाइ बहिनीहरूलाई कपी कलम वितरण गर्नेछौँ। त्यसै गरी म आसन ग्रहणतिर जोड्न गएँ। यस क्लबका सचिव प्रशान्त राईज्यूलाई आसन ग्रहण गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी
ओ सबै नाम के पो हाम्रो अहिले पुरा
म जोड्न गएँ हाम्रै क्लबका कोषाध्यक्ष टेकबहादुर राईज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। गर्नुभएका हाम्रा दुईजना मेम्बरलाई कृपया टिका र दोसल्लाले सम्मान गरिदिनु लागि म विनम्र गर्छु। रञ्जना राई सोल्टिनी र सरगम राई बहिनीलाई कृपया प्लिज। यहाँ छ टिका, एकजना दोसल्ला हालिदिने,
टिका यही उयोमा राख्यो भयो नि त।
हाल्दा मान्छे लन्ठाङ लन्ठाङ। ल म सबैलाई लगाइदिनु यो दोसल्ला ल। कृपया थोरै व्यस्तताका कारण
टिका कि खाता हो? सुरुमा टिका कि खाता हो?
खै ताली बजाउनु त नानीहरू। उता उता म यहीँ छु। अहिले किन सुरु अहिले म भन्छु तपाईँहरूलाई आउँदा लगाइदिनु त। कृपया नानी बाबु ताली बजाइदिनु होला। अनि यसै गरी हामी यही क्लबमा आबद्ध हुनुभएका पदम राईज्यूलाई पनि टिका र दोसल्ला लाएर ताली बजाइदिनु होला। अलिक यता यता श्रीमती उहाँ मेरी आमा पनि हुनुहुन्छ, उहाँ सुमित्रा राईज्यूलाई पनि दोसल्ला टिका लगाइदिनलाई म विनम्र अनुरोध गर्छु। जमुनी नाम के हो?
जमुना राई।
र यसै गरी जमुना राईज्यूलाई पनि टिका र दोसल्ला लाएर सम्मान गरिदिन विनम्र गर्छु।
गरी मोहन राईज्यूलाई पनि सम्मान गरिदिनु होला। अनि यसै क्लबका मेम्बर सङ्गम राईज्यूलाई पनि यस स्टेजमा आइदिनु म विनम्र गर्छु, कृपया आइदिनु होला। डमरे छैन कताको भयो ज्वाइँहरू खोइ। त्यसै गरी हाम्रै मेम्बरमा रहनुहुने मणिकला राईलाई पनि, मणिका कृपया टिका र दसौँला लगाइदिनु होला। अनि त्यसै गरी हुनुहुन्छ मणिका राईज्यूलाई पनि, अनि रिना राईज्यूलाई पनि सम्मान गरिदिनु हुन म विनम्र गर्दछु। विराज राईज्यूलाई पनि आफ्नो निधार रङ्गाइदिन म विनम्र गर्दछु। साथै दिपासा कुलुङ राईज्यूलाई पनि, राधिका राईज्यू पनि उता गइदिनु भन्न म विनम्र गर्दछु। त्यसै गरी सोनी गुरुङ, वीरबहादुर राईज्यूको श्रीमती पनि यहाँ आइदिनु म विनम्र गर्दछु। श्रीमती राईज्यूलाई पनि म टिका र खताले सम्मान गर्न चाहन्छु। र त्यसै गरी उहाँ सुनसरी अनलाइन मिडिया सञ्चालक हुनुहुन्छ, कृपया युट्युबमा गएर फलो सब्सक्राइब गरिदिनु म विनम्र गर्दछु। त्यसै गरी यो सम्मान कार्यक्रम जोड्ने नै छौँ। त्यसै गरी अब हामी 70 पार गर्नुभएका हाम्रा हजुरआमाहरूलाई र बाहरूलाई र एकल महिलालाई पनि हामीले सानो मायाको चिन्हले सम्मान गर्न गइरहेका छौँ। सम्मान गरिदिनुको लागि हाम्रो यस क्लबका सचिव प्रशान्त राईज्यूलाई म विनम्र अनुरोध गर्दछु। सम्मान स्वरूप 70 वर्ष पार गर्नुहुने नयाँ बहादुर राईज्यूलाई पनि यहाँ अगाडि आइदिनु म विनम्र अनुरोध गर्छु। र हामी सम्मान स्वरूप सानो मायाको चिन्ह ढाका टोपीले सम्मान गर्नेछौँ उहाँलाई। त्यो खोलेर लगाइदिनु होला, ताली बजाइदिनु होला कृपया सबैले। र उहाँका श्रीमती चतुर्माया राईज्यूलाई पनि अगाडि आएर सम्मान स्वरूप आफ्नो मायाको चिन्ह लिइदिनु म विनम्र गर्दछु। त्यहाँदेखि हामी गलबन्दीले सम्मान गर्नेछौँ।
खदा पनि हालिदिनु उहाँहरूलाई।
धन्यवाद, कृपया ताली बजाइदिनु होला।
र 27 वर्ष पार गर्ने वृद्ध हाम्रा फुपा र ममा जितबहादुर राई र लक्ष्मीमाया राईज्यूलाई पनि हामी सम्मान गर्नेछौँ, तर उहाँहरू जाडोको कारणले आउनु सक्नु भएन। त्यसै गरी यो सम्मान ग्रहण गरिदिनलाई म सम्मान ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्छु जितबहादुर राई र लक्ष्मीमाया राईज्यूको। यस मायाको चिन्ह वितरण गरिदिनुलाई म को सदस्य पदम बहादुर राईज्यूलाई म विनम्र अनुरोध गर्छु। टेक बहादुर, सरी,
दुईटा टोपी र उयो दिनु नि, गलबन्दी, एउटा टोपी एउटा गलबन्दी।
यो चाहिँ हाम्रो सम्मान स्वरूप। र त्यसै गरी म एकल महिला कालीमाया राईज्यूलाई पनि अगाडि आइदिनु म विनम्र अनुरोध गर्छु। कृपया ताली बजाइदिनु होला सबैले।
म टिका लाउनु होइन
र सम्मान गरिदिनुलाई म नैना बहादुर राईज्यूलाई नै म विनम्र अनुरोध गरेँ।
यो बुबु, यो एउटा गलबन्दी दिनु। टिका टिका हुँदैन। दिनु नि।
कृपया ताली बजाइदिनु होला।
त्यो दिनु। त्यो केटा हुँदैन। बज्रू
र एकल महिला हुनुहुन्छ हाम्रो देमा दिलकुमारी राईज्यूलाई पनि यहाँ आइदिनु हुनलाई म विनम्र अनुरोध गर्छु।
कान्छी मामाको नाम के हो?
कान्छी माया।
वृद्ध हुनुहुन्छ दिलबहादुर राईज्यूलाई पनि ढाका टोपी लगाएर सम्मान गरिदिनु हुन म विनम्र गर्दछु। उहाँ वृद्ध भएर आउन सक्नु भएन र त्यसै गरी यो सम्मान स्वरूप ढाका टोपी ग्रहण गरिदिनुलाई म वन्दना राईज्यूलाई अगाडि स्टेजमा आइदिनु म विनम्र अनुरोध गर्छु। कृपया ताली बजाउनु होला
कति
दिलबहादुर राईज्यूको। र गरे कृपया ताली गरिदिनु होला। कालीमाया राईज्यू, कान्छी माया, मैले नाम बिर्सेँ, सरी, धन्यवाद। त्यसै गरी कालीमाया राईज्यू पनि आइसक्नु भएको छ। देवा पल्लोपट्टि जानु। ए दिलकुमारी, सरी, नाम म त्यति। त्यसै गरी यो मायाको चिनो ग्रहण गर्नेलाई म कोष अध्यक्ष टेकबहादुर राईज्यूलाई नै आग्रह गरेँ, कृपया ताली बजाउनु होला।
सरकार साइन गर।
त्यसै गरी कान्छी माया राई, कान्छी मोमा यहाँ आइदिनु हुन म विनम्र गर्दछु। लिँदैन हुनलाई म विनम्र अनुरोध गर्छु। कृपया टिका र गलबन्दी ए दोसल्ला लगाइदिनु होला बहिनीहरूले, चाँडोभन्दा चाँडो। र हाम्रो सानसानो भाइ बहिनीहरूलाई पनि हामी पुरस्कार दिने नै छौँ, एकैछिन बसिदिनु होला र हामी नाच्छौँ गाउँछौँ। म कान्छी मोमाको कसैलाई पढाइदिउँ न, माइली मोमा खोइ
अब कस्तो?
विमला। र सम्मान स्वरूप हाम्रो कान्छी मोमा पनि मोमालाई, माइली मोमालाई नै ग्रहण गरिदिनु म टेकबहादुर राईज्यूलाई विनम्र अनुरोध गरेँ। विमला राईज्यूलाई पनि, शेरबहादुर राईलाई पनि,
त्यो बुढेको बुढीको नाम के हो? बुढीको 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 बुढी छ।
सरी मलाई नाम चाहिँ आएन, बुद्धिमान राईज्यूको श्रीमतीलाई पनि टिका र दोसल्ला लगाइदिनु होला। गङ्गा राई। र त्यसै गरी हामी सम्मान स्वरूप गङ्गा राई र कृपया हाम्रा एकजना नयाँ पाहुना पनि मैले देखिरहेको छु, उहाँलाई पनि सम्मान स्वरूप टिका र गलबन्दी लगाइदिनु होला। नाम चाहिँ थाहा भएन, दिदी हो कि बहिनी हो, त्यही पनि बहिनीहरूले गएर टिका र दोसल्ला लगाइदिनु होला कृपया। नयाँ पाहुना देखिरहेको छु मैले। र यता घर छेउमा बस्ने आन्टी छेमा बलबहादुर राई लगाइदिनु होला कृपया दोसल्ला र टिका बलबहादुर राईलाई। पूर्ण धमलालाई पनि कृपया कतिपय छुट्नु भएको छ यस चिजमा आइदिनु होला। र अब मायाको चिनो वितरण गर्न गइरहेछौँ। एउटा सानो अब खासै अब भन्न त नमिल्ने होइन, हाम्रा निलिमा भान्जी थोरै मनस्थिति अलिक कम नाजुक भएको हुनाले उहाँलाई चाहिँ कफी होइन एउटा सानो मायाको चिनो कुर्ता सुरुवाल हामीले ल्याइदिएका छौँ। र यसलाई यस मायाको चिनो प्रदान गरिदिनु हुन लागि म यसै क्लबका मेम्बर पदम राईज्यूलाई म विनम्र अनुरोध गर्दछु, कृपया ताली बजाउनु होला। पदम राई यता, निलिमा भान्जी यता ताली बजाइदिनु होला हाम्रो भान्जीको लागि। र त्यसै गरी
हाम्रो मोबाङ नाम सोसाइटी मोबाङ
मोहन राईज्यूलाई नै म यो मायाको चिनो ग्रहण गरिन म विनम्र अनुरोध गर्दछु, कृपया ताली बजाउनु होला। मोहन राईज्यू मोमाको सानो एउटा दोसल्ला लगिदिनु हुनलाई म विनम्र अनुरोध गर्दछु, ताली बजाउनु होला। र यो मायाको चिनो ग्रहण गरिदिनु लागि म पदम बहादुरलाई नै धन्यवाद। मोमालाई प्लिज लगिदिनु होला, ताली बजाउनु। ल त्यसै गरी अर्को मायाको चिनो छ, 70 वर्ष क्रस गर्नुहुने हाम्रो मोमा चन्द्रमाया राईज्यू पनि उहाँ अहिले बिरामी हुनुहुन्छ, त्यसै गरी आउनु पाउनु भएन। उहाँलाई स्वस्थ चाँडोभन्दा चाँडो सन्चो निको भइदिनु होला म भगवान्सँग हामी सबै क्लबहरूले प्रार्थना गर्नेछौँ। र यसको गलबन्दी अनुरोध गरेँ। र यसै क्लबका मेम्बर नरबहादुर राईज्यूलाई पनि टिका र दोसल्ला लगाएर सम्मान गरिदिनुलाई म विनम्र गर्छु। यो मायाको चिनो ग्रहण गर्नुको लागि म सगम राईज्यू आइसक्नु र प्रदान गरिदिनु हुनलाई म टेकबहादुर राईज्यूलाई नै फेरि विनम्र अनुरोध गर्दछु। हजुर धन्यवाद, ताली बजाउनु होला। नरबहादुर राईलाई पनि टिका र दोसल्ला लगाइदिनु होला। धन्यवाद, ताली बजाइदिनु होला। र अब हामी साना साना नानी दाजुहरूलाई हामी मायाको चिनो वितरण गर्दैछौँ। सायन राई, र उहाँकै बाबालाई म ग्रहण गरिदिनु म विनम्र गर्दछु। र प्रदान गर्ने लागि हाम्रा प्रशान्त राईज्यूबाटै मैले विनम्र गरेँ, कृपया ताली बजाउनु होला।
र रोदुम राई, ताली बजाइदिनु होला, मायाको चिनो।
कान्छा पर्ने ल है,
पगाडा हस् भन, पगाडा
नपर्ने
धन्यवाद भन न।
धन्यवाद। त्यसै गरी लगाइदिनु नि,
उमनदेखि थालौँ न यो
होइन एकछिन
लक्ष्मी खोइ हो।
अगाडि त्यो प्रदान गर्नेलाई म प्रशान्त राईलाई नै म विनम्र अनुरोध गर्दछु। संस्कृत राई, कृपया सबै नानीहरू ताली बजाऊ। सुलभ मगर, लक्ष्मी राई, उमन राई, उमन राई, अमिषा, अमिषा राई, सुगम राई, निमा राई,
मिना राई
निशा राई,
यहाँ कफी पाउने गरी बाहिर
रिदुम राई, ज्ञानु धमला, विवश राई, विवश राई, सोफिया राई, ऋषि राई,
ऋषि खै
सुप्रिया राई, सुप्रिया, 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 रोशनी राई, समीक्षा राई, शिवानी राई, ताली बजाउने एड्रिना राई, एड्रिना राई, श्रेया राई, ताली बजाउनु होला। सुस्मिता राई, उपासना राई, सृष्टि राई, भीषण राई, भीषण राई, विपन राई, इच्छा राई, आयुषा राई, उत्सव राई, स्पन्दन राई हुनुहुन्न, उहाँ हुनुहुन्न, मन्दीप राई, ताली बजाउनु होला।
ज्ञानु अब कसलाई पुगेन?
तबला कृपया आफ्नो पुरस्कार लिनलाई अगाडि आइदिनु होला, म विनम्र छु। धन्यवाद।
ल त्यसै गरेर अब हाम्रो पुरस्कार वितरण गर्ने कार्यक्रम पनि सकिसकेको छ।
र यो बाँकी रहनुभएको दुईजना स्पन धन राई र अमिषा राईलाई हामी भोलि समितिले दिने गर्छौँ।
ल।
र कृपया कतिले चाहिँ सोच्नु भएको होला यो कपी किन यिनीहरूलाई मात्रै बाँडियो र अरू पनि थिए थुप्रै थिए भन्ने जिज्ञासा जागिरहेको होला। कृपया यहाँ जतिले नानी बाबाले कपी र प्याचिङ पाएको उहाँहरूले हामीलाई देउसे बाउपाटीहरूलाई देउसे खेलेर सहयोग गरिदिनु भएको थियो, त्यसै कारण हामीले उहाँलाई दिएको हो। हौसला स्वरूप पछि उहाँहरू नै हो यो देशलाई चलाउने, त्यही भएर हामीले दिएको। र यसै कार्यक्रमलाई म समापन गरिदिनु हुनको लागि म यसै क्लबका सचिव प्रशान्त राईज्यूलाई म विनम्र अनुरोध गर्दछु। त्यसै गरी म यो माइक्रोफोन हस्तान्तरण गर्दै र साना केही आफ्ना मनमा लागेको कुराहरू पनि भनिदिनु होला भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। र यहाँ रहनु हुने थोरै खाजा पानी व्यवस्था गरेका छौँ हामीले देउसे खेलेर, त्यही भएर कृपया थोरै थोरै बाँडीचुँडी खानेछौँ भन्दै म बिदा हुन चाहन्छु। र सम्पूर्ण आमा बाबा र सानसानो भाइ बहिनीहरूलाई एकैछिन धैर्यको साथ बसिदिनु होला। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद, धन्यवाद। आजको हाम्रो समापन कार्यक्रममा सबैजना उपस्थित हुनुभएका बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा म समग्रमै सबैलाई नमस्ते गरेँ। अब खासै त्यति बोल्नु त अब जानिँदैन होइन, अब म खास बोल्नुलाई अब त्यो तरिका पनि आउँदैन। 2075 सालदेखि हामीले स्थापना गरेर यो कार्यक्रमलाई अब हामी अगाडि बढाउँदै जाँदैछौँ र गइरहेका छौँ। र हामी शुभ दीपावलीको नाममा हामीले दान दक्षिणा देउसी भैले नखेलिने अब जस उठाएर बिहे कार्यमा चल्ने सामग्रीहरू किन्ने जुटाउँ भनेर चाहिँ हाम्रो अब जस अब यो टोल गाउँवासीको सबैको अब सल्लाह भएर चाहिँ हामी यो गर्दै लाँदा अहिले मैले अघि पनि भने अब सबैभन्दा हाम्रो यो कार्यक्रम चम्काइदिनु भनेको एउटा हाम्रो दुईजना भाइहरू हुनुहुन्छ। उहाँहरू अब वैदेशिक रोजगारमा हाल कोरिया हुनुहुन्छ, तारा राई र गणेन्द्र राईले हामीले उहाँहरूले ठुलो सहयोग गरेर अब अहिले यस्तो यो माइक्रोफोन मिक्सर साउन्ड बक्सतिर अब बोल्नु पाइरहेका छौँ। हामी अति खुसी छौँ। हामीले नै मात्र हो भने हामी किन भन्दाखेरि योसँग बोल्नुलाई गाह्रो हुन्थ्यो र कार्यक्रम चलाउनु गाह्रो हुन्थ्यो र उहाँहरूको सहयोगले बिचरा उहाँहरू कोरियामा बसेर कति दुःख गर्दै होला, कति केही पसिना बगाउँदै होला, तर गाउँठाउँ भनेको एउटा अब माया जसले पनि लाग्छ। अब सहयोग अब उहाँहरूले गरेर हामीले अब जस पोहोरदेखि पोहोरभन्दा अगाडिभन्दा भिन्नै तरिकाले कार्यक्रमहरू गर्न पाइरहेका छौँ, गरिरहेका छौँ। हामी खुसी नै छौँ र अब त्योभन्दा पनि अझ हामी खुसी हर्षितको साथ योपल्ट एउटा बिहे कार्यमा चल्ने एउटा टेन्ट पनि हामीले किन्न सक्यौँ, सफल भयौँ। र यो हामीले समापन कार्यक्रम चाहिँ किन र कसरी राखेको भन्दाखेरि पोहोरदेखि हाम्रो वार्षिक यो उठाएको पैसाबाट चाहिँ होइन, हामी देउसी भैलो थाल्दै खेलेर चाहिँ योबाट चाहिँ हामीले यो रमाइलो जस्तै समापन कार्यक्रमहरू गर्दैछौँ। र अझको आज पोहोरको साल सासाना भाइ बहिनीहरू मात्रै सम्मान गर्यौँ। योपल्ट अब त्योभन्दा अलिकति उत्कृष्ट हिसाबले अब जो अब 70 वर्ष पुगेका अब जस्तो वृद्ध हाम्रो आमा बाउहरू सबै साथीभाइ योपल्टमा चाहिँ अब हामीले उहाँहरू सम्मान गऱ्यौँ। र तपाईँहरूको हामी के भन्छौँ भन्दाखेरि तपाईँहरूको अझै पनि आउँदो सालहरूमा तपाईँहरूले अझै पनि यो सालभन्दा अझ राम्रो हौसला साथ दिनुहुन्छ कि भन्ने हामी पूर्ण विश्वास गर्दै तपाईँहरूले अब छोराहरू यसरी गर्नुपर्छ यस्तो यस्तो भनेर तपाईँहरूबाट शिक्षा ज्ञान दिनुहुन्छ कि भन्ने ठुलो आशा लिइरहेका छौँ। र त्यो आशा लिँदै आजको कार्यक्रम चाहिँ अब के भन्दाखेरि अब 2082 सालको जस्तै शुभ दीपावली चाहिँ अब आजबाट हाम्रो यस हाम्रो कार्यक्रम उसको लागि चाहिँ अब सम्पन्न भनेको अब सक्यो। अब हुन्छ, अब भाँडाकुँडा के के सामान चलाउनु पाइन्छ, तर अब अर्को साल फेरि यसरी नै 83 सालको शुभ दीपावलीमा हामी फेरि नै यसरी नै भेटघाट हौँ, यसरी नै सल्लाह मिलाउँदै हामीलाई सल्लाह गर्नुपर्छ, यसरी नै हाम्रो जस्ता कार्यक्रम चाहिँ अगाडि बढाउँदै जानुपर्छ भनेर चाहिँ हामी ठुलो आशा लिँदै आजको कार्यक्रम यस समापन कार्यक्रमबाट चाहिँ म अर्थात् सबै नै बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद।
ल ओहो,
बोकेर घरतिर गएर
ल आजलाई भिडियो यति नै, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
कलेजी टुक्रा टुक्रा भो हाम्रो तै साह्रै टुक्रा भयो, अहिले मागी खानु पर्यो भनेर दिनभरि ढुङ्गा बोक्रा भो राम्रै भो। झोले
दबाउनु न भाँगा।
पर्दैन। हामी तिनजनालाई हालिदिनु त नाममे धने।
ल ओहो,
बोकेर घरतिर गएर
ल आजलाई भिडियो यति नै, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
कलेजी टुक्रा टुक्रा भो हाम्रो तै साह्रै टुक्रा भयो, अहिले मागी खानु पर्यो भनेर दिनभरि ढुङ्गा बोक्रा भो राम्रै भो। झोले
दबाउनु न भाँगा।
पर्दैन। हामी तिनजनालाई हालिदिनु त नाममे धने।